नमस्कार, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। निर्वाचनको प्रत्यक्षतर्फको अन्तिम नतिजा आइसकेको छ र समानुपातिक तर्फको अन्तिम नतिजा आजसम्ममा आइसक्ने भनेर निर्वाचन आयोगले जनाइसकेको छ। अब बन्ने सरकारले जनताप्रति के कसरी उत्तरदायी बन्नु पर्ला र जनताका अपेक्षा के कस्ता रहेका छन्, हामी विशेषतः यही विषयमा केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ समाजशास्त्री डाक्टर रमेश थापा। थापाजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
जसरी यो मत पार्टीहरूले प्राप्त गरेका छन्, सरकार परिवर्तन हुने त निश्चित छ र यो सरकार अब जनताप्रति कसरी उत्तरदायी हुनुपर्छ र जनताले चाहेका सोचेका अपेक्षा आकांक्षा आजको दिनमा मुलुकको आवश्यकता के देख्न सकिन्छ?
अब अहिले यो 2074 सालको निर्वाचनको अन्तिम परिणाम पनि आइसकेको छ। कुल 165 प्रत्यक्ष प्रतिनिधि सभामा, प्रदेश सभामा 330 मध्ये अब विभिन्न उम्मेदवारहरूले आफ्नो फिल्डमा गएर आफ्नो जनतासँग घुलमिल गरेर जस्तो 165 प्रत्यक्षतर्फको लागि 1944 प्रतिनिधि त्यहाँ गएर चाहिँ पात्रहरू चाहिँ समावेश हुनुभएको थियो। 330 को लागि लगभग 3238 जनाले गएर चाहिँ सहभागिता जनाउनु भएको थियो। त्यसबाट पनि फिल्टर भएर अहिले करिब करिब नतिजा आइसकेको छ। समानुपातिकको चाहिँ अब हामीहरू केही वेट गर्नुपर्ने अवस्था छ। अब यो निर्वाचनपछि बन्ने गभर्मेन्ट चेन्ज हुने त छँदैछ, सरकार चेन्ज हुने छँदैछ। जनताको अपेक्षा भनेको करिब करिब यो अनुसन्धानकै क्रममा 10-15 जिल्ला स्थानीय निर्वाचनपछि म पुगेँ। अब त्यसमा आम पब्लिकको चाहिँ जनधारणा चाहिँ के थियो भनेदेखि सकेसम्म दीर्घकालीन 5 वर्षको चाहिँ सरकार बनोस् भन्ने चाहिँ इच्छा सबैमा थियो। त्यो भइसकेपछि अब यो मुलुकले अलिकति निकास पाउँछ कि जनताको इच्छा आकाङ्क्षा अब फरक हुन्छ। यो 21औं शताब्दीमा आइसक्दाखेरि पुरानो रूढिवादी परम्पराले पनि हामीहरू चलेर हुँदैन। उनीहरूको नयाँ विचार, नयाँ सोच, नयाँ आयामलाई हामीहरूले टेवा दिन सक्नुपर्ने अवस्था, प्लस अब बन्ने गभर्मेन्टले त्यो जनताको विचारलाई चाहिँ सम्बोधन गर्दै देशलाई समृद्धिको तर्फ अगाडि बढाउनको लागि चाहिँ अघि बढ्नुपर्ने हुन्छ।
सामाजिक पर्सपेक्टिभबाट हेर्ने हो भने नेपाली कङ्ग्रेस सबैभन्दा बढी पटक ठुलो दल बन्ने पार्टी र लामो इतिहास भएको पार्टी यति बेला यसरी खुम्चिन पुग्यो, यसको कारण के हुन सक्छ? मतदाताले किन वाम दललाई, त्यसमा पनि एमालेलाई बढी रुचाएको हुन सक्छ? हामी सामान्य अनुमान या मत हेरेपछिको के भन्न सक्छौँ?
अब हेर्नुहोस्, निर्वाचन भनेको टेक्निकल पाटो हो। अब जनतन्त्रमा, प्रजातन्त्रमा जनताको मत सर्वेसर्वा हुन्छ। करिब करिब नेपाली काङ्ग्रेसलाई एकदम धेरै खुम्चेको भनेर हामीहरूले विश्लेषण गर्न पनि मिल्दैन। समानुपातिक मतको आधारमा हेर्ने हो भनेदेखि अब करिब करिब नेकपा एमाले र नेपाली काङ्ग्रेसको चाहिँ धेरै अन्तर छैन। हुनसक्छ परिस्थितिले गर्दाखेरि अब कल्पनासँग अलि टाढा बसेको कुरो चाहिँ संयोगवश चाहिँ जोड्न गयो। जस्तो नेकपा एमाले र यो नेकपा माओवादी बीच जो तालमेल भयो, यो पनि एक हिसाबले चाहिँ त्यागकै then हो। किनभने यति बहुमत आउनुमा पनि करिब करिब नेकपा एमाले 40% पहिल्यै त्याग गरेको हो। त्याग मार्ग भनेर एउटा धार्मिक विचारमा हुन्छ, यदि कुनै चिज प्राप्त गर्नु छ भने त्याग्न पनि सिक्नुपर्छ। 40% नेकपा एमाले, 60% नेकपा माओवादीबाट चाहिँ त्याग गरेरै दुईटा पार्टी एलायन्स भएर जनतामा चाहिँ जाँदाखेरि यो मत परिणाम देखिएको हो। अब काङ्ग्रेसलाई त्यति पछि हुनसक्छ अहिले गभर्मेन्टमा नआउन सक्नुको कारण अब पटक पटक हामीहरूले देख्छौँ, कहिले नेपाली कङ्ग्रेस ठुलो भएको, कहिले नेकपा माओवादी पनि ठुलो नभएको होइन 64 सालमा, त्यसपछि गएर नेकपा एमाले पनि अगाडि नबढेको होइन। त्यसले गर्दाखेरि अहिलेको जनतामा चाहिँ के देखियो भनेदेखि विगतको जो ट्रान्जिसन पिरियडमा गभर्मेन्टहरूको बिचमा अलिकति कुर्सीको पछाडि खिचातानी भयो ज्यादा। किनभने कुनै पनि सोसाइटीलाई मुभ गर्नको लागि एउटा सिस्टम बनाउने, गभर्मेन्ट भनेको एउटा सिस्टम बनाउने, गभर्मेन्टले गएर आफैले काम गरेर विकास गर्ने होइन, एउटा प्रणाली बनाउने हो। त्यो प्रणालीलाई चाहिँ चलाउन पनि सक्नु पर्यो, लागू गर्न सक्नु, कार्यान्वयन गर्न सक्नु पर्यो। त्यो कार्यान्वयन गर्नको लागि एउटा चाहिँ बहुमतको सरकारको अपेक्षा आम पब्लिकले गरेको पाइएको थियो। अब स्थानीय निर्वाचनपछि अघि नै मैले भने दोहोऱ्याउन आवश्यक छैन, 10-15 जिल्लामा जाँदाखेरि करिब करिब बहुमतको सरकार जुन पार्टी भइदिए पनि बहुमतको सरकार भइदिएदेखि हामीहरूको विकास हुन्थ्यो कि भन्ने खालका कुराहरू आइरहेको थियो। यसै अवस्थामा यो वाम गठबन्धन गठन हुनु र आम पब्लिकले पनि हुनसक्छ कुनै यो 5 वर्ष हामीहरूले हेरेर देखौँ, यदि
भनेपछि दीर्घकालीन सरकारका मार्फत विकासको चाहना भन्ने बुझ्न सकिन्छ।
बुझ्न सकिन्छ। हजुर,
यसबाहेक जस्तो साना पार्टीहरू अब विगतमा त दुई स्वतन्त्र सांसद सहित 32वटा पार्टी रहेका थिए संविधान सभामा। अब जम्मा जम्मी 5वटा पार्टी मात्रै राष्ट्रिय अस्तित्व प्राप्त गर्ने देखिएको छ। यसलाई हेर्ने हो भने राजनीतिक अस्थिरता हुन्छ, स्थिरता हुन्छ कि अस्थिरताको अन्त्य हुन्छ कि भन्ने पनि एउटा आंकलन गर्न थालिएको छ। अब कसरी बुझ्न सकिन्छ
अब यो थ्रेसहोल्डले नै यो यतिसम्म ल्याएको हो। 3% राख्न पनि धेरै समस्या थियो गभर्मेन्टलाई, सदनमा पटक पटक चाहिँ प्रयास गर्दाखेरि 3% 5% भएदेखि त मलाई लाग्छ 3 पार्टी मात्रै हुने रहेछन् भन्ने मात्रै लागिरहेको छ। किनभने अब यो साना दल धेरै भइसकेपछि यतातिरबाट छुट्ने अर्कोतिर गएर अब गठबन्धन गर्ने, उताबाट छुट्ने उतातिर गठबन्धन गर्ने, अब समग्र जनताको हितमा भन्दाखेरि पनि सिंहदरबारको कुर्सीको सेरोफेरोमा मात्रै बसेको स्थितिले गर्दाखेरि जनताले अलिकति निराश व्यक्त गरेका थिए। अब चाहिँ बन्ने गभर्मेन्ट 5 वर्षको लागि यदि बन्यो भनेदेखि दीर्घकालीन योजनाहरू आउन सक्छ। विगतमा भए ट्रान्जिसन पिरियडमा गभर्मेन्ट 9 महिना 6 महिना यस्तो बन्दाखेरि दीर्घकालीन योजना बनाउन सकिएन। दीर्घकालीन योजना बन्दाखेरि पनि एउटा नराम्रो नेपालको राजनीतिकमा इन्डिभिजुअल एउटा दललाई हामीहरूले भन्न मिल्दैन। समग्र रूपमा एनालाइसिस गर्दाखेरि सामाजिक पक्षबाट हेर्दाखेरि प्रतिशोधको भावनाले गर्दाखेरि अलिकति ज्यादा समस्या ल्याएको छ। एक दलले एक सरकारले गरेको काम अर्को आएर चाहिँ त्यसलाई चाहिँ चेन्ज गरिदिने। अब भूकम्पकै कुराहरू देख्न सक्नुहुन्छ। 72 सालको वैशाख 12 गतेको भूकम्प गएको अझै पनि चिसोमा बस्नको लागि बाध्य छन्, घरहरू बन्न सकेको छैनन्। अब्जर्भेसन स्टडीमा फर्मर एमपिज फोरमबाट सर्वदलीय टिम जाँदाखेरि म पनि जाने अवसर विभिन्न जिल्लामा पुगेको थिएँ। अब कल्पना गर्नु पर्यो, डेमो कमसेकम राजनीतिक दलका व्यक्तिहरूले गर्नु पर्यो कि रसुवाको चिसो, बेत्रावतीको किनार, त्यसपछि टिनाको बस्ती कस्तो होला, अहिले पनि छँदैछन् त्यहाँ 561 घरधुरी त्यो डाँडा गाउँ हाफुका व्यक्तिहरू त्यहाँ आएर बसिराखेका छन्। उनीहरूको कल्पना कमसेकम हाम्रो चाहिँ यो घर बनाउँ भने जमिन छैन, गभर्मेन्टले व्यवस्था गर्नुपर्ने गभर्मेन्ट चिसोमा, तर गभर्मेन्टले अहिले 2 लाख रुपियाँ पछि दिने निर्णय गरेको छ, त्यो कतिले लिई पनि सक्नुभएको छ।
यो चिसोमा?
यो
तर अब यो विगतको कुरा हेर्ने हो भने कहिले मधेस आन्दोलन भयो, कहिले जनजाति आन्दोलन भयो, कहिले सशस्त्र जनयुद्धको त्यो 10 वर्षको पिरियडमा मुलुक त्यस्तै त्यस्तै राजनीतिक आन्दोलनमा थियो। अब करिब करिब यी मुद्दाहरू सर्ट आउट भएको भन्नेमा सबै पार्टीहरू लगभग एकमत देखिन्छन्। अब के ध्यान दिने? हिजोको कुरा भयो भनेर दुखी हुनुभन्दा अब हामीले आशावादी हुन सक्ने कुरा के हुन सक्छन्?
आशावादी अब यो विभिन्न सञ्चार माध्यमबाट, पत्र पत्रिकाबाट, रेडियो टेलिभिजनबाट अब आम पब्लिकमा नि कन्सियसनेसको डेभलपमेन्ट भइसकेको छ, जनचेतना जागिसकेको छ। अबको बाटो विगतलाई हामीहरूले बिर्सेर यो नेपाललाई कसरी अगाडि चाहिँ समृद्धमा लाने भन्दा प्रत्येक गभर्मेन्टले अहिलेसम्म मैले हेरेको छु एग्रिकल्चरलाई फोकस गर्नुपर्छ। यदि जिडिपी हाई गर्नु पर्यो, ग्रस डोमेस्टिक प्रोडक्ट हामीहरूले जबसम्म हाई गर्दैनौँ तबसम्म हामीहरूले कुनै पनि राष्ट्रलाई, कुनै पनि समाजलाई समृद्ध गर्न सक्छौँ भनेर भन्न कल्पना गर्न सकिँदैन। अब यदि अहिले प्रदेश सभाको गठन गर्नको लागि, केन्द्र सरकार सञ्चालनको लागि, स्थानीय सरकार सञ्चालनको लागि बजेट नै हेर्ने हो भनेदेखि अर्थ मन्त्रालय केही एक महिना अगाडि जति अलिकति माइनसमा जाने हो कि भन्ने खालका कुराहरू पनि न्युजहरूमा आइरहेको थियो। त्यसले गर्दाखेरि दिन त दिने, अब बन्ने गभर्मेन्टलाई पनि चुनौती त छ। अब आम पब्लिकले भोट हाले, यो बहुमत दिएका छन्, आशा के छ भनेदेखि वृद्ध भत्ता 5000 हुन्छ भन्ने कल्पना करिब करिब छ। अब ब्युरोक्रेसीमा हेर्ने भने कर्मचारीमा पनि केही तलब बढ्छ कि भन्ने आशा छ। अब एग्रिकल्चरमा पनि फोकस गरेर गर्नको लागि चाहिँ विभिन्न खाद्य वस्तुदेखि लिएर उनीहरूलाई फर्टिलाइजर, बिउ बिजनदेखि लिएर टाइममा हुनु पर्यो। त्यसपछि उनीहरूको फेरि सिस्टम बनाउनु पर्यो। मैले अघि नै भनिसकेँ, गभर्मेन्टले सिस्टम बनायो भनेदेखि समाज रूपान्तरणको लागि केही गाह्रो छैन। यदि कल्पना गर्नुहोस्, 5 खालमा 10 रुपियाँ किलो टमाटर छ भनेदेखि काठमाडौँमा आउँदाखेरि 80 रुपियाँ किलो किन्न बाध्य छौँ, 70 रुपियाँमा किन्न बाध्य छौँ। गभर्मेन्टले के गर्न सक्छ? एउटा सिम्पल इक्जाम्पल मात्रै दिएको, व्यक्तिलाई समृद्धमा लानको लागि चाहिँ त्यहाँको व्यक्तिको 10 रुपियाँको ठाउँमा
म तपाईँलाई अर्को पनि एउटा उदाहरण यसै बिचमा के दिन चाहन्छु भने, जस्तो नेपाल सरकारको साझेदारीमा रहेको साझा यातायातलाई भक्तपुरमा लैजान पनि त्यहाँका निजी यातायात व्यवसायीले दिएनन्। नेपालको सामाजिक संरचना हेर्ने हो भने तपाईँले भने जस्तो टमाटरलाई यहाँ 20 रुपियाँमा पुर्याउने हो भने ती बिचौलियाहरूले कति दिन सडक बन्द गर्छन्, कति दिन टायर बाल्छन्, कति दिन के गर्छन् भन्ने कुरा छैन। अब केवल सरकारको होइन, समाजको जिम्मेवारी के हुनुपर्छ? सरकारले राम्रो काम गर्न खोज्दा समाजमा बस्ने नागरिक अगुवा या सामाजिक व्यक्तित्वहरू, हामी सबैको नेपाली नागरिकहरूको दायित्व कसरी हुन्छ? हामी आफू अनुकूल भयो भने निर्णय हुन दिन्छौँ, आफू अनुकूल भएन या आफ्नो पार्टी बाहेकको सरकारको निर्णय भयो भने त्यसलाई अवरोध गर्छौँ जसरी पनि।
अब देश चलाउनको लागि संविधान हो, नियम कानुन नीति निर्माता अहिले जति हाम्रो प्रतिनिधि सभामा आउनुभएको छ, अबको काम भनेको विकास गर्ने काम स्थानीय तहबाट हुन्छ, नीति निर्माण बनाउने काम चाहिँ संसदबाट हुन्छ। अब नीति नियम बनाएर मात्रै राखियो, नथि प्लान गरेर मात्रै कुनै पनि काम सक्सेस हुँदैन, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। यदि हामीहरूले कुनै नीति नियम धेरै बनाउनै आवश्यक छैन। अमेरिकाको संविधान मैले भनिहालेँ, 12 पन्नाको संविधानले आजसम्म चलिराखेको अवस्था छ। अमेरिकी सिनेटलाई 5 देखि 10 वर्ष लाग्छ एउटा अनुच्छेद करेक्सन गर्नको लागि। त्यसले गर्दाखेरि आम पब्लिकलाई पनि घाटा नहुने हिसाबले गभर्मेन्टले सोच्नु पर्यो। यदि
अमेरिकाको उदाहरण धेरैले दिन्छन्। अमेरिकामा कुनै ठाउँमा जब गर्यो भने अनिवार्य रूपमा हेल्थ इन्सुरेन्स गर्नुपर्ने हुन्छ, तपाईँको जबबाट सिधै जान्छ, तपाईँलाई सोधिँदैन।
पर्ने हुन्छ
नेपाल सरकारले हेल्थ इन्सुरेन्स लियो, त्यो सोध्यो, अप्सनमा राख्यो, त्यसमा हाम्रो सहभागिता पर्याप्त देखिएको छैन। त्यहाँ सडकमा गाडीको स्पिड कति गर्ने भन्ने अलरेडी फिक्स हुन्छ, बढायो घटायो भने तपाईँको घरमा बिल पुग्छ, तिर्नै पर्ने हुन्छ। हाम्रो मुलुकमा केही समय अघि यो जेब्रा क्रसिङ भन्दा अलि जेब्रा क्रसिङ नभएको ठाउँबाट बाटो काट्दाखेरि केही फाइनहरू लगाएको थियो, चौतर्फी रूपमा लुट्न खोज्यो भनेर विरोध भयो। नियम ल्याउँदा पनि त मान्दैनौँ नि हामी।
नियम ल्याउँदा नमान्नुको कारण यस्तो हो, पहिला आफू सुध्रिनु पर्यो अनि मात्रै अरूलाई सुधार्न कोसिस गर्नु पर्यो। नीति नियम बनाएपछि त्यसलाई कुनै पनि कठिन हुन सक्छ। यदि कुनै व्यक्तिले दशरथ चन्द्र या गङ्गालाल जस्ताले चाहिँ यदि शहीद नभइदिएका भए राणा शासन फ्याँक्न सकिन्थ्यो र केही व्यक्तिले बलिदान दिनु पर्यो। अब कुनै व्यक्तिले त्यो नियम लगाउँदाखेरि हुनसक्छ। इन्दिरा गान्धीले भारतमा फ्यामिली प्लानिङ कम्पलसरी गर्छु भन्दा 72-77मा सडकमा आउनु परेको स्थिति पनि थियो। त्यस्तै नेपालमा पनि कुनै गभर्मेन्टले जिम्मेवारी लिनु पर्यो। नेपालको सुशासनको लागि, नेपालको जनताको समृद्धिको लागि नीति नियम लागू गर्नको लागि हामी यो बनाउँछौँ र यसलाई कार्यान्वयनको लागि चाहिँ हामी जिम्मेवारी हुन्छौँ भनेर कबुलियत गर्नु पर्यो पहिला, त्यसपछि फेरि कार्यान्वयन पनि गर्नु पर्यो। त्यो जस्तो हाम्रो अक्सर के भइरहेको छ भनेदेखि प्लानिङ गर्छौँ, ट्याक्सीकै कुरा गर्नुहोस्, मिटर चलाउने सन्दर्भमा त्यो कार्यान्वयन त्यति हुन सकेको छैन। गभर्मेन्टले गर्न सक्छ, नसक्ने कुरो होइन, तर गभर्मेन्टको जिम्मा हुनु पर्यो। अहिले गभर्मेन्टले के गर्नु पर्यो अहिलेको सरकारले भनेदेखि स्थानीय तहलाई यति अधिकार दिनु पर्यो कि स्थानीयमा तहमा बनेका उत्पादन भएका वस्तु मार्केटमा लाने जिम्मेवारी र उनीहरूको चाहिँ सिक्योर गर्ने। त्यसपछि गएर जस्तो यातायातकै कुरा गर्नुभयो, भक्तपुरमा नेपाल यातायातलाई भक्तपुरमा लान सकिएन भन्ने कुरो नेपाल सरकारले गर्न सक्छ। यदि प्राइभेट बसलाई गभर्मेन्टले कन्ट्र्याक्टमा लिने अनि सरकारी भ्याकेन्सी खोलिदिने, एकजना कन्डक्टर र एकजना यदि ड्राइभरलाई सरकारी जब दिने र उनीहरूको जो ग्रस जो उनीहरूको एमाउन्ट छ, उनीहरूको लागत छ, त्यसबाट प्रफिट हुने गरी यदि इन्भेस्टरलाई पनि दिने सुविधा हो भने कसैले पनि त्यो नमान्ने भन्ने कुरो चाहिँ हुँदैन। सुरुमा गाह्रो होला कुनै पनि आर्थिक
अब सरकारकै निर्णय गर्ने हो भने शून्य ब्यालेन्समा खाडी मुलुकमा जान पाउने भन्ने व्यवस्था गरेको थियो, नियममै छ होइन, तर कहीँ कतै पनि शून्य ब्यालेन्समा वैदेशिक रोजगारीमा जान गएको देखिएको छैन।
अब कारण मैले अघि भनिसकेँ मन्जुजीलाई, जस्तो नीति नियम पास हुन्छ कार्यान्वयनमा हुँदैन। अब देश समृद्ध गर्छौँ भनेर हामीहरू विभिन्न राजनीतिक दलले राख्नु पनि भएको छ, राम्रो हो कल्पना,
हामीहरू किन कानुनी बाटो अपनाउँदैनौँ कि खाडी मुलुक जाँदाखेरि शून्य ब्यालेन्समा जान पाउँछ भनेर सरकारले स्पष्ट नियम बनाइसकेपछि हामीसँग पैसा लिँदैछ भनेर हामी भन्न खोज्दैनौँ, बरु 2-4 हजार, 10,000, 15,000 बढी दिएरै जान खोज्छौँ। अनि नागरिकको उत्तरदायित्व हुँदैन, त्यति मात्रै गरिदिने।
नागरिकको उत्तरदायित्व हुन्छ। त्यो अलिकति के भयो भने अब कन्सियसनेसको डेभलपमेन्टको कुरा अघि मैले गरेँ। यहाँ चाहिँ के चुकिएको अवस्था छ भनेदेखि व्यक्तिले केही अलिकति ज्यादा दिएर जाने भनेपछि त्यो एउटा परम्परा बस्न गएको हो। अझ अब गभर्मेन्टले के गर्नुपर्छ भने वैदेशिक रोजगारमा त्यस्तो जानुभन्दा स्वदेशमै रोजगारीको व्यवस्था गर्ने। रोजगारी भनेर भ्याकेन्सी खोलेर 10 to 5 को जब दिनुपर्छ भन्ने कुरो होइन। यदि कुनै व्यक्तिले खेती गरेको छ भने त्यो खेतीको लागि चाहिँ आवश्यक पूर्वाधारहरू चाहिँ तयार गरिदिने गभर्मेन्टले। जस्तो फर्टिलाइजरको यहाँ छैन, मकै धानमा चाहिँ तपाईँले अब युरिया मल हाल्ने बेलामा त्यतिखेर सर्टेज भइरहेको हुन्छ।
तपाईँ समाजशास्त्री हुनुहुन्छ, अध्ययन पनि गराउनुहुन्छ होला, तपाईँ भन्नुहोस् कि तपाईँका विद्यार्थी पढेर कति जति चाहिँ खेतमा गएर खेती किसानी गर्न राजी छन्? आजको दिनमा हाम्रो शैक्षिक संरचना हेर्नुहोस् न, भन्न त भन्छौँ कि हामी मुलुकमै रोजगारी दिने भनेर, कतिजना अरूका लुगा धुन रेडी छन्, कतिजना अरूका जुत्ता पोलिस गर्न, विदेशमा गएर त्यही काम गर्न रेडी हुन्छन्। अब शैक्षिक रूपमा नै उहाँलाई कामप्रति आत्मसम्मान गराउने या खेतमा पनि जान सक्ने हामीले जनशक्ति तयार गरेनौँ अनि रोजगारी चाहिँ भएन भनिराखेका छौँ।
अब यो कुरो ठिकै प्रश्न सोध्नुभयो। मैले युनिभर्सिटीमा पढाउँदाखेरि पनि भन्ने गर्छु, यदि अन्तर के हुन्छ भनेदेखि पढेको व्यक्तिले र नपढेको व्यक्तिले बिजनेस गर्दाखेरि केही फरक हुनसक्छ, काम गर्दाखेरि, आफ्नै काम गर्दाखेरि पनि। नपढेको व्यक्तिले 10 रुपियाँ किलो टमाटर भुइँमा या आलु भुइँमा राखेर बोरामा राखेर बेच्न सक्छ। पढेको व्यक्तिले त्यही आलु व्यवसाय गर्यो भनेदेखि नदीमा लगेर पखालेर प्याकिङ गरेर सुपर मार्केटमा लगेर सिसामा राखेर बेच्न सक्छ, 100 रुपियाँ किलो बेच्न सक्छ।
अनि खै त साक्षरता प्रतिशत हरेक वर्ष बढेकै छ।
यस्तो भयो नेपालमा जति यो एजुकेसनमा स्वास्थ्यमा खर्च गभर्मेन्टले लगाइरहेको छ त्यसको एचिभमेन्ट राम्रो उपलब्धि देखिएको छैन। सरकारी विद्यालयमादेखि लिएर अब अहिले लगभग मलाई लाग्छ 17% भन्दा माथि यो एसएलसी माथिको चाहिँ एजुकेसन छैन होला। अहिले पनि बढेको छ, 65, 66, 68 बढ्नुको कारण चाहिँ प्रौढ शिक्षाबाट पनि हामीहरूले चाहिँ साक्षर गराएका छौँ। 4-5 कक्षा पढेर पनि छोडेका छन्।
ओ यहीँनिर अब सरकारको दायित्वको कुरा गर्नुहुन्छ, म तपाईँलाई ध्यान आकर्षण गराउन के चाहन्छु भने तपाईँ पनि अध्यापन गराउने, सरकारले त प्राइभेट अधिकांश विद्यालयको भन्दा सरकारी विद्यालयका शिक्षकहरूको सेवा सुविधा बढाइदिएको छ। के उहाँहरूको जिम्मेवारी हुन आउँदैन कि प्राइभेटको भन्दा बढी सेवा सुविधा लिइसकेपछि केही नाम चलेका विद्यालय भन्दा बाँकी सबैभन्दा बढी सेवा सुविधा सरकारी विद्यालयका शिक्षकका छ? अनि हामी चाहिँ शिक्षा पनि त्यही हिसाबले राम्रो दिउँ भन्ने किन चेतना आउँदैन? प्राइभेटले सार्वजनिक विद्याको दिन पनि चलाउँछ, एक्स्ट्रा क्लासहरू पनि दिन्छ, विद्यार्थीहरूलाई नैतिक शिक्षा चलाउँछ, आजको आधुनिक इक्विपमेन्टसँग खेल्न सिकाउँछ। सरकारीले जे छ त्यसमै सार्वजनिक विद्याको दिन कहिले पनि स्कुल चलाउन सक्दैन। हरेक सार्वजनिक विद्यामा जरुरी छ विद्यार्थीलाई घरमा बसाल्न बनाउने हो भने।
त्यति मात्रै होइन, अब अहिले विभिन्न विधाहरू चाडपर्वको विधाले गर्दाखेरि चाहिँ धेरै पढाइहरू हेम्पर भइरहेको अवस्था हुनसक्छ। यसमा गभर्मेन्टले अब के सोच राख्नुपर्छ भनेदेखि म इन्डिभिजुअल मैले आफूले शिक्षण गर्दै गर्दाखेरि पनि सम्पूर्ण राजनीतिक दलको अहिले एजेन्डा कहीँ कहीँ आइरहेको छ। जसले बिजनेस व्यवसाय गरेका छन् बिजनेस व्यवसाय गर्नुपर्छ, जसले पढाएका छन् पढाउनुपर्छ। अब राजनीतिकमा चाहिँ राजनीतिज्ञ मात्रै लाग्ने कि भन्ने खालका कुरा, यो अलिकति राजनीतिक दलमा विभिन्न छात्र सङ्गठनहरू पनि छन्। यसैले गर्दाखेरि पनि
पार्टी अध्यक्षले बोलाएको त छैन नि, शिक्षक आफै शिक्षक युनियनको सङ्गठनमा गएर सदस्यता लिन्छ।
नीति नियम लागू गर्नु पर्यो नि। अहिले यदि अल्कोहलको चाहिँ ड्रिङ्क्स गरेर गाडी चलाउन पाइँदैन भनेर सफल भएको छैन त, लागू स्ट्रिक्ट रूपमा चाहिँ लागू गर्दाखेरि
होइन, लागु नियम बन अनि कार्यान्वयन भएन भने फेरि चुनौती दिने, अनुगमन गर भन्ने, आफू नैतिक किन नभन्ने, हामी नैतिकवान किन नहुने?
त्यो त एजुकेसन 100% एजुकेटेड हुनुपर्छ। हेर्नुहोस्, 100% एजुकेटेड जबसम्म हुँदैन तबसम्म यी समस्याहरू आइरहन्छ। त्यसको लागि गभर्मेन्टले पहल त गरिरहेको छ, हाई स्कुलसम्मको चाहिँ अहिले +2सम्म पनि फ्री शिक्षा गर्न लागिरहेको छ। यसले पनि अब केही मात्रासम्म यसलाई चाहिँ सपोर्ट गर्छ होला, तर नैतिकता खास गरी चाहिँ आम पब्लिकबाट पनि आउनुपर्ने हो। किनभने आफ्नो लागि, आफ्नो समाजको लागि अरूले गरिदिए हुन्थ्यो भन्ने भावना राख्नुभन्दा मैले पनि गर्नुपर्छ, मेरो पनि दायित्व हो, मैले पनि समाजमा केही गरेर देखाउनुपर्छ भन्ने भावनाको चाहिँ ओरिएन्टेसनहरू हुन जरुरी छ।
समय कम छ, छोटोमा भनिदिनुहोस्, अब मुलुक बनाउने हो भने सरकार सँगसँगै नागरिक अगाडि हिँड्नु आवश्यक छ कि छैन र त्यो कस्तो अवस्थामा?
अब सरकार सँगसँगै मुलुक बनाउनको लागि नागरिकको दायित्व पनि 101% छ। सरकारले नीति नियम बनाउने मात्रै काम गर्छ र लागू गर्ने काम गर्छ, त्यसमा एउटा नैतिकतामा बस्ने काम आम पब्लिकको हो। यदि जबसम्म हामी अहिले सिस्टमको कुरा गऱ्यौँ, हामीहरूले विभिन्न पूर्व शर्तहरू भेरिएन्ट्सहरू हुन्छ त्यो सिस्टम लागू गर्नको लागि, त्यसमा फलो गरेर पब्लिकले पनि हिँडिदिनु पर्ने हुन्छ। यदि होइन म मान्दिनँ, विरोध मात्रै गर्छु, विरोध गर्न सजिलो हुन्छ, तर त्यहाँ बसेर म्यानेजमेन्ट गर्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि सरकारले बनाएको पोलिसी लजिक हुनु पर्यो, आम पब्लिकको हितमा हुनु पर्यो, जनताको चाहिँ समृद्धिको लागि हुनु पर्यो। त्यो समृद्धिमा जानको लागि व्यक्तिले आफैले बानेसर अगाडि हिँड्नुपर्ने हुन्छ।
समयका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि यहाँ आएर दुई शब्द राख्ने मौका दिनुभयो, मन्जुजी लगायत सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो समाजशास्त्री डाक्टर रमेश थापा। माउन्टेन संवादमा कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।